विधिवत रूपमा सुरु भएको छठका लागि धनुषामा केरा किन्ने व्रतालु तथा सर्वसाधारणको भिड बढे पनि माग अनुसार आपूर्तिमा समस्या भएको छ। केराको हाहाकार भएपछि उपभोक्ताहरू दोब्बर मूल्य तिरेर केरा किन्न बाध्य छन्। धनुषामा छठ पर्वका लागि मात्रै चम्पा केरा, मिर्चमान केरा र गोपाल केरा आउने गर्दछ। तर यसपटक गत वर्षभन्दा केरा आयात 50% घटेको छ।
0 माइलको यो केरा गोदाममा आएको छु होइन। यहाँ म चारैतिर घुमेर हेरेको, रेट चाहिँ महँगै हो। पोहोर चाहिँ त्यति महँगो थिएन, तर यसपालि चाहिँ अलिक महँगो छ। अब
जनकपुर फलफुल तथा तरकारी व्यवसायी संघका महासचिव रविन्द्र कुमार शाह पनि यसपटक छठमा केराको बजार मूल्य अत्याधिक बढेको स्वीकार गर्नुहुन्छ। छठ पर्वकै लागि जनकपुर लगायत धनुषाका सब्जी मण्डीमा 150 ट्रक केराको माग हुने गरेको छ। तर यस वर्ष छठका लागि धनुषामा 80 ट्रक केरा मात्रै आयात भएको छ। नेपाल सरकारले भन्सारमा कच्चा खाद्यान्न सामग्री समेत चेकजाँच गरी मात्रै भित्र्याउने गरेकाले केराका ट्रक 2-3 दिनसम्म नाकामा रोकिएका छन्। यता केराको मूल्य महँगो हुँदै गएको छ।
अब हमरा सबके आयाते सहज रूपसँ करनाइ मुश्किल भऽ गेल, खरीदारी महग भऽ गेल, तऽ ई सब समस्याके कारण फलफूल आपूर्ति करैमे कनि हमरा सबके कठिनाइ भऽ रहल है। डिमांड अनुसार आपूर्ति करनाइ सहज रूपसँ जे सोचली कि आपूर्ति करि सकबै, फलफूल तथा तरकारी व्यवसायी सङ्घ द्वारा भी जे हमसब पहल कयले छलियै कि व्यापारीके कारोबार करऽमे सहजता होइके चाही आ सहज रूपसँ आ सुविधाजनक रूपसँ उपभोक्ताके भी सामान भेटऽके चाही आ शुद्ध सामान भेटऽके चाही, ताहिमे हमरा सबके बड़ी कठिनाइके सामना करय पड़ि रहल है।
जनकपुर धाम उद्योग वाणिज्य संघका अध्यक्ष ललित शाहले नेपाल सरकार र भन्सार विभागको दोहोरो नीतिका कारण व्यापारीहरू मारमा पर्दै आएको गुनासो गर्नुभयो।
नेपाल सरकारको अर्थ मन्त्रालय भन्सार विभागको दोहोरो यसमा के छ भन्ने नियतै खराब देखिएको छ के हामीले जुन सामान जतिमा किनेर ल्याउँछौँ त्यतिमा न बिल दिन्छ भारतको कुनै पनि व्यापारी चाहे उद्योगहरूले। अब नेपाल सरकारको उसमा मूल्याङ्कन बढी छ अनि त्यो सामानको चाहिँ भारतमा मूल्य कम छ। अनि भन्सारको चिफले के भन्छ भन्ने हामीलाई त्यो मतलब छैन। अब हामीले किनेर ल्याउँछौँ 100 रुपियाँमा मूल्याङ्कन 200 रुपियाँ हालिदिनु भएको छ, यो कसरी हुन्छ त? हामीले 200 रुपियाँ बिल कहाँबाट ल्याउने?
पर्वका समयमा अति आवश्यक वस्तुको महँगो मूल्य तिर्नु पर्दा हरेक वर्ष सर्वसाधारणहरू मारमा पर्ने गरेका छन्। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट।